चस्मा भाँचेर दुईटा भयो
सरी खत्तम भयो नि यार, उसको भाँचेछ, मेरो त होइन रहेछ।
न। होइन तिम्रै छातीमा दुईटा थियो जस्तो लाग्यो मलाई।
हो
हो रियाङ
के थाहा छ नि मलाई,
होइन, मेरोमै दुईजना लगाइरहेको थियौँ अनि मेरैमा थियो क्या, किन हालिदिएको थिएँ?
उछाइसकेको थियो क्या, प्याट्ट भाँचेर दुईटा तर कसरी भाँचियो क्या मलाई थाहा भएन।
मैले होइन
होइन भुइँमा खस्यो, लात्ताले फेरि दिए जस्तो लाग्यो।
एउटा यहाँ एउटा यहाँ कसरी उछिट्यो? ए
लात्ताले हान्दा चाहिँ हो त होइन।
तिमीले यहाँ सिउरै दिएको थियो क्या? हो होइन भन्छ, कहाँ थियो त यो? भुइँमा त पक्कै पनि थिएन, हामीले त्यहाँ लाएर खिचेको।
होस् त आउँछ।
फोटो त खतरा खतरा आयो भाइ नि, स्याटिस भयो।
सेटिस्फाइड।
ए ल,
अरू पनि फोटोग्राफी बोकेर हिँडेपछि नराम्रो हुन्छ। यो हामीले हरेक ठाउँ जहाँ जहाँ गयो एउटा एउटा चस्मा चाहिँ यस्तो ल है।
ए फुटाएकै छ भए त छोडेकै छ होइन। ल जाउँ नि त रियाङ गएर आऊ।
पोखरामा दुईजनाले दुइटै,
खै मेरो कपडा
लु भन तिम्रो कुरा नसुन्नु।
अनि फेरि यहाँ आयो अब यो पनि फर्किने
रियाङ जाउ न गएर आऊ।
ल यहाँ एउटा मेरो कपडा छ।
बेलासम्म,
त्यो होइन मेरो हो। ए ल ल,
त्यही भएर महँगो महँगो अब चस्मा होइन, हजार हजार रुपियाँ किन्ने।
खोइ
खत्रै पो खिचियो त फोटो त, बाबाले पो खिच्यो त फोटो त।
तल जाउँ अनि
बुइ यस्तै हो क्या, आफ्नो चाहिँ खिचिन्छ, अर्काको खिचिन्छ, आफ्नो खिच्नु पाइँदैन।
त्यो प्यान्ट फेर होइन, अर्को जिन्सको खोइ एउटा सानो छैन, जिन्सको छैन, जिन्सको त्यो ग्राउन्ड पेन्ट छैन, उता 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 माथि उता खाली
तनाव पो छ त यहाँ त। म चित्त बुझाउँछु यस्तो राम्रो ठाउँमा आएर नि मेरो खिच्नु पाएन भनेर। हामी चाहिँ अब तल झर्न आँटेको, हिउँ छोडेर अब हिँडेको।
हो। ल ल
अब केटाहरूले यहाँ खिचिरहेको छ, मैले खिचेको फोटो नपुगेर साथीहरूले खिचेछ। तिम्रो खोल्सा देखियो है, सुन्यौ?
म त गल्यो हौ।
स्टार्ट
हो।
भन न।
कहिलेकाहीँ अब भेटै नभएको मान्छेसँग बोलिराख्दा चाहिँ कसैको आत्मासँग बोलिरहेको छु कि काल्पनिक आफ्नै पात्रहरूसँग मात्रै बोलिरहेको छु कि त्यो मान्छे साँच्ची नै दुनियाँमा छ त जस्तो हुन्छ नि त।
ए
त्यो पनि त्यही एउटा पात्र हो क्या।
त्यत्रो भिडियो कलमा चाहिँ अनि केसँग बोलिरहेको थियौ त?
र त भिडियो कलमा बोले पनि स्पर्श भनेको फरक कुरा हो नि त दाइ, दृश्य र होइन स्पर्श फरक कुरा हो नि त।
यो त हाम्रो गाउँ जस्तै देख्दो रहेछ, हाम्रो गाउँ त पारिको जस्तो।
ए स्पर्शले चाहिँ मान्छेको,
हेर्नु र स्पर्शले त मान्छेको गहिराइमा पुऱ्याउँछ नि।
तिमी उसले स्पर्श नगरेको भए त्यति गहिराइमा लिँदैन थियौ।
म अलिकति धमिलो हुन्थेँ क्या, चकिलो भयो क्या उसले छोएपछि, उयो हिमाल जस्तो।
ए ल है, कोही छ भने आउनु है, मलाई पनि स्पर्श गर्नु।
म चकिलो हुन चाहन्छु।
म चकिलो हुन चाहन्छु। प्रायःको कुरा है यो चाहिँ,
यस्तो फिलको कुराहरू कहाँ जान्दछन् सिङ्गलहरू।
धेरैचोटि भन यसले,
अब म आउट नगरी छोड्दिनँ।
तर पनि त्यस्तो होइन बिचरा।
कुनको गर्नु कुनको गर्नु,
अप्ठ्यारो भएर त यो क्लिप काट्नु पर्ला जस्तो छ।
पुरा कन्फ्युज गएर खुर ग्यालरीमा खोज्नुपर्छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो मान्छेहरूलाई पनि थाहा छैन नि त। मेन कुरा त उनीहरूलाई थाहा हुनु पऱ्यो नि त, म उसको गर्लफ्रेन्ड हो भन्ने कुरा त। त्यो अनुभूति छैन कसैलाई,
त्यो थाहा दिन खालको तपाईँले वातावरण बनाउने तपाईँले हो नि त।
होइन त्यो अनुभूति नै कसैलाई छैन भने त मैले त अब उनीहरूको
सबैसँग अर्कोसँग नि बोलिदिने अर्कोसँग नि बोलिदिने, अनि उसले कसरी फिल गरोस्, बल्ल बल्ल फिल गरेको नि फेरि बुढो सन्किहाल्ने होला, अनि त्यो फिल पनि हराउँछ। त्यो फिललाई चाहिँ कन्टिन्यू दिइराख्ने हो नि त।
ए हो ल कोही छ अहिलेसम्म कन्टिन्यू भएको
भयो
भन्नु है, भरेदेखि फिल कन्टिन्यू गर्नुपर्छ।
मलाई भारी बोकर
मलाई भारी बोकाएर यिनीहरूले के, मेरो सब गियरहरू म आफै बोकिरहेको छु, यिनीहरूलाई बोकाएको भनेको त्यही खाएको बसेको
मैले त त्यो भयो भनेको त
ओ भ्यू टावर छ भनेको
भिडियोको लागि भनेको है।
गाडी चढेको।
ओ त्यो होमस्टेको दिदीले भ्यू टावर छ भनेको हो क्या?
यो हाइड्रोसनको तार हौ। ए हो तिमी त मान्छे त मर्नु मात्रै।
त्यहाँ भ्यू टावर बन्दैछ भने माथि हो।
ऊ त्यो माथि टपमा हौ, टपमा।
त्यहाँ पुगेन है हामी। कुनै कुनै चिजहरू बाँकी राख्नुपर्छ ल त।
ल ल हाम्रो पैसाले पुगेन त्यहाँ पुग्नु।
पैसाले
पैसाले हौ।
त्यो सायाको त्यो कभर जस्तो याद आउँछ यार, बिजुलीको पोल हेर्दा चाहिँ।
हो र? कुन चाहिँ छाया?
सोरी ब्रिफकेस तानेर, ब्रिफकेस कि त्यसले लगेज तानेर जाँदा
कुन चाहिँ अरे हौ?
कुन छाया?
मेरी माया।
ओ तिम्रै माया हो।
यो हावामा तपाईँले के स्पर्श गर्नुभयो मलाई थाहा भएन, मलाई चाहिँ उसको स्मेल आइरहेको
ए मलाई रुगा लागेको छ, मलाई रुगा लागेको छ, मलाई केही स्पर्श थाहा छैन।
मसिना
छ। स्पर्श होइन स्मेल,
तिमीले स्पर्शै भनेको सुरुमा।
सायाको
स्मेल
बास्ना बास्ना,
साया
मेरी साया
मलाई केही बास्ना आएको छैन लु, म अन्धो छु देख्दिनँ।
सुगन्ध
अरू केही छ भन्नु?
अरू त्यही हो।
के
यो हिउँ
अनि
हामी त बाटोतिर आएन रहेछ नि।
हाम्रो मन पग्लिनु समय नै लाग्दो रहेछ।
के भयो अरे?
हिउँ र मन पग्लिनु समय लाग्दो रहेछ अरे।
उसको मन
तिम्रो मन रियाङ, तिम्रो मन अहिलेसम्म पग्लेको छैन र?
होइन, टाइम लागेको थियो नि त।
पगाल्नु ढङ्ग हुनु पऱ्यो नि त। पानी परिदियो भने त्यत्तिकै पग्लिहाल्छ।
भन नि त कति टेम्परेचरमा पग्लिन्छ?
अँ धुलोमा टेक्दै हिँड ल अझै
अँ रियाङ,
पानी पऱ्यो भने भइहाल्छ नि त्यो।
तिम्रो मन हौ।
भनेपछि म रुनु पऱ्यो।
कडा गयो, कडा गयो। यिनीहरूले मेरो भ्लग इन्ट्रेस्टिङ बनाउला जस्तो छ। ओहो ल
होइन त, पानी पर्नु भनेको आँसु झर्नु हो नि त यता मान्छेसँग कम्पेयर गर्दा त, लाइफसँग। यो किन बादल रोयो मेरो आँसु हो कि बादल रोयो आकाश रोयो भन्छ नि मान्छेले, अनि आँसुसँग कम्पेयर गरे हो नि त झरीलाई त।
हो र? ए
अनि त्यही भन्यो हो कि उसले।
के थाहा भएन मलाई।
यस्तो साहित्यिक भाषाहरू जान्दैनौ।
अँ
नजान्ने मान्छेहरूको नै सँग नै साहित्य हुन्छ क्या खासमा।
अँ हो,
जसले साहित्य बुझेको हुँदैन उसँग नै साहित्य हुन्छ, साहित्यको कथाकोसँगै हुन्छ।
होइन साहित्य भन्दा पनि उनीहरूसँग क्रियाकलाप धेर हुन्छ।
उनीहरूले चाहिँ हामीलाई साहित्यिक जन्माइदिन्छ क्या यस्तै यस्तै पात्रहरूले चाहिँ।
अँ हो है, अनौठो पात्रहरूले।
अनि जसलाई थाहा छैन नि
अँ
मेरो ह्याट अघि यहाँ थियो।
त्यही पात्रसँग हुन्छ कि कथा चाहिँ।
ए तिमीले राम्रो कुरा गर्यौ भाइ।
करेन्टमा गएर झुन्ड्यौँ क्या।
ल है, मेरो गोप्रो चार्ज गर्नुपर्ने र अब के आइसक्यो मेरो पछाडि।
टाढा छ है।
हामी चाहिँ होमस्टे फेरि फर्क्यौँ र एकछिन बस्ने हो हामी।
होमस्टे पनि देखाउनु भयो नि। यहाँ चाहिँ चिप्ल्यो भने मान्छेको निधार फक्कै जान्छ यार।
अँ है, अँ
हो क्या?
यो कुन तरिकाले चिप्लिन्छ भन्नु
सही गर्यो केटाको कुरा चाहिँ।
मैले पनि त्यो फक्कै जाने तरिका देखाउँछु नि त।
निधारै ठोकिँदैन होला नि त।
हाम्रो होमस्टे पनि खतरा छ। लर्ता ठाउँमा त केटाहरू के बस्थ्यो, म भए त बस्थेँ।
आकाशै रोकियो। ल
बाबु यो गीत पुरा गाऊ, तिमीलाई 5 रुपियाँ दिन्छु। लु ल भाइ, ल यो गीत दोस्रो अन्तरसम्म गाऊ लु, म तिमीलाई पुरस्कार दिने भएँ।
हामी उता जाने अब, हाम्रो डेस्टिनेसन यता।
ल ल त
मेरो आफ्नै लिरिक्स कम्पोज त थाहा छैन मलाई, अर्काको कण्ठ गर्छु म।
लु लु लु। कस्तो दामी यार। ल हिउँ रहर गरे केटाहरूले।
खत्तम छ नि त धुवालो। ए अहिले ऊ एक लेयर लागिसक्यो, एक लेयर आइसक्यो। त छोप्यो भने पनि मलाई कुहिरोहरूसँग त्यस्तो
म फेरि हिँड्दैछु यो बाटो हो। अरे पुमा होइन?
पुवा भनेको त हाम्रो भाषामा त फुल पो हुन्छ।
होइन, म त चामलिङ चामलिङ हो,
होइन दुमी हो,
हो
चामलिङ हो।
दुमी हुने होइन?
नो,
नहुने? खर्च मात्रै गराए यार यिनीहरूले। मेरो टाइमको, मेरो फोटोको बर्बाद भयो, क्यामेराको बर्बाद हुने भयो,
पुमा दुमी हुने हो।
चामलिङ हो म।
बर्बाद। कति छ मान्छेहरूले
मेरो पैसा कहिले दिन्छ भने
त्यो कुकुरले त हेरिहाल्छ नि।
केटोले आफूलाई बिर्स्यो कि एकछिन।
फोन गर्छु पछि, पर्सि दिन्छु नि, पर्सि दिन्छु।
बातै फरक छ नि मेरो र उनीहरूको। फोटोग्राफर भइयो भने मासु मासु खानु पाइँदो रहेछ,
भेज भेज
बेहुला बेहुली भइयो भने भेज। केटाहरूले के गर गर। अब चाहिँ हामी होमस्टेबाट निस्केको। यहाँ होमस्टेमा चाहिँ राम्रै सुविधा थियो है।
एकदम सर्भिस राम्रो,
सर्भिस राम्रो, खानेकुरा मिठो, फ्यामिलियर वातावरण, गफ गाफ राम्रो भयो,
फ्यामिलियर वातावरण,
बेलुका दाइहरूसँग गफ भयो।
अनि मजा भयो, सब कुरा मजा भयो।
हिमाली होमस्टे,
हिमाली होमस्टे होटलहरू बस्नुभन्दा यहाँ बस्नुभयो भने अति नै सुलभ र के भन्छ त्यसलाई,
सेवा सुविधा पुग्छ।
सेवा सुविधा प्लस अरू थुप्रै कुराहरू राम्रो छ।
अझ ग्रुपमा भने हामी गीत गाउन पनि सक्छौँ।
टोयलेट पनि धेर छ। अब हामी चाहिँ
फेरि पिसाब आयो, म त अन्तिम पिसाब फेरि राखिदिन्छु
अब त भयो भाइ,
होइन। फेरि
जाऊ जाऊ।
अब हाम्रो यात्रा चाहिँ कहाँ हिँडेको हामी?
अब हामी जुन बेसी
सर्जरी
जुन बेसीतिर यात्रा गर्दैछौँ। अब हाम्रो यात्रा जुन बेसीको आज, तर हामी केमा जाने भनेर यहाँ बाटोमा यसरी बसिरहेको छौँ। हेर हेर
उता गाडी भेटाइनु न घरमा।
त्यही गाडी
हेर हेर, म टाउको ओभर दुखिरहेछ मेरो आज। थाहा छैन कहाँ हिँडाएको,
त्यो मामाहरूलाई खै त
मलाई थाहा छैन कहाँ हिँडाएको, मलाई हिँडाए।
हिँड्दै हिँड्दै सोल्लु जाने कसैको छ सपना लगाउने भन्नु चाहिँ
सपनाको कुरा नगर है, यहाँ मान्छे मर्न आँटेको बेला।
मर्नु भनेको के हो? आहा कस्तो राम्रो स्कुल, यो स्कुलमा पढेको भए मेरो भविष्य उज्यालो हुन्थ्यो यार। हाम्रो त स्कुलै नराम्रो,
होइन, मलाई लाग्छ तिमी जुन स्कुल पढ्यौ नि त्यो स्कुलको भविष्य चाहिँ बिगार्यौ।
शैक्षिक
तिम्रो भविष्य बिगारेको होइन क्या, तिम्रो स्कुलको चाहिँ भविष्य बिगारेको होला।
माछा खोल्ने
यहाँ पनि रहेछ नि त होम ए मेडिकल हल पो रहेछ।
जब स्कुल नै राम्रो थिएन भने पढेको झन् कसरी
स्टुडेन्टहरू राम्रो थिएन भने के काम गर्नु? तिमीले त भन्दै थियो पढेन भनेर।
स्कुलमा राम्रोसँग टिचर नै क्लास नदिने, त्यहाँ मार्कर नै नहुने, चक नै छैन भने अनि क्लास कन्टिन्यू उनीहरूले टिचरले क्लास दिएन भने वाट हुन्छ, वाट हुन्छ।
हो त्यही त नि। अनि यो स्कुल बाहिरबाट हेर्दा मात्रै यो राम्रो मात्र भएर के गर्नु अब?
इङ्ग्लिस मिसाइदिएको चुप लागेको।
अनि
मलाई यति मात्रै थाहा छ कि तिमीले स्कुलमा आएको भए भविष्य होइन स्कुलै बिगार्थ्यौ।
एकचोटि मैले भर्खर पेन्ट गरेको आलो आलो थियो चुना, त्यसमा फुत थोप्रेर हिलो खुट्टाले दुईवटा चाप बसाइदिएको, प्रिन्सिपलले यो बेच्नु ल
हामी कहाँ आयौँ?
त्यस्तो छ भनेपछि आफै बुझ न।
अनि गएर फेरि कलर लगाएर मैले पेन्ट गर्नु। आफ्नै ढल्किरहेको त। ए दाइ म डराएँ।
अहिले त लडे पनि झेल तल पुग्दैन नि, यही मुनितिर पार्टी गाडी त हो।
होइन नि त, त्यो तल मासतिर भन्ने होइन नि, पल्टिनु भनेको पल्टिनु भयो भने त होइन, त्यसो नगरौँ दाइ,
योतिर भन्दा
म त लास्टै डरायो। यहाँ यार झोला समात्दा समात्दा म त
मेरो कपाल जाँदैछ।
झरौँ दाइ झरौँ,
ठेलौँ दाइ ठेलौँ, हेलिकप्टर जस्तो बज्नु थालिसक्यो।
एकछिन एकछिन एकछिन।
बस। यो कच्ची बाटो रहेछ क्या, घुम्ती बाटो। हामी तल हाइवे बाटो छोडेर आयौँ क्या।
ए यार बाटो झम्टौँ न
त्यो त ठिक छ कि दाइ, तर
हाइवे बाटो भेटेपछि छिटै पुगिन्छ।
ज्याकेट चाहिँ फरक हुँदा हुन्छ क्या हौ।
हजुर,
ज्याकेट चाहिँ सकुशल पुग्छ जस्तो लागेन।
ज्याकेट किन कहाँले केले ज्याकेट
च्यातेर के केले च्यात्छ जस्तो लाग्यो।
उता त दाइ लास्टै भिड रहेछ क्या।
बोकेले?
हामी चाहिँ यहाँ बाटो निर्माण गर्दैछौँ।
ओइ सघाउने भनेर अनि
म पक्रिन्छु न बरु त्यो,
तिमी बोल्न जान्दैनौ,
तिमी बोल न अरू म उचाल्दै।
त्यो त नाटक गरे जस्तो हुन्छ।
यो त उड्नु आँटेको जस्तो छ त, पुरै उड्छ जस्तो छ त हाम्रो अटो त।
उड्छ उड्छ। अँ एयरपोर्ट चाहिन्छ।
यहाँ खामदारहरू ढुङ्गा
त्यसको त बानी त्यस्तै हो क्या। तिमीले आज मात्रै देखेको हो रियाङ?
जाने चाहिँ जुन बेसी हो,
यसलाई चाहिँ
वा चेप्छै।
जुन बेसी त चन्द्रमा भन्दा खतरा ठाउँ पो रहेछ। पिसाब फार्ने ठाउँ चाहियो अरू त्यो
अनि कतिचोटि लाग्छ हौ
यो मुनि गएर पछि फेरिदिनु।
मान्छेको घरतिर पिसा फेर्ला र
पैसा तिराउलान्। लु लु रियाङ छोड,
आउँछ अब।
आउँदैन जान्छ। हामी चाहिँ जुनबेसीको यात्रामा छौँ यति बेला। जुनबेसी हिँडेको मान्छे हामी। कता हो यार त्यो बाटो? ऊ त्यो हो कि के हो नि तामा खाने रोड पुगेछ नि त अहिले त। म थाहा नै थिएन मलाई। ब्याग
गयो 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 गयो, ठोकिएन, पुरै ठुर्किएन।
अनि तल
यहाँ चाहिँ हेरौँ अब। ओए ओए
बिस्तारै बिस्तारै बिस्तारै।
ए पक्नु दाइ, ठोक्यो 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 ठोक्यो, पक्नु
यता उँधो उँधो खेल्थ्यो नि त।
उतो उतो ऊ त्यो अगाडि ढुङ्गा छ नि त, आऊ एकछिन एकछिन दाइ, एकछिन ढुङ्गा ओट लाग्यो क्या, पक्नु
पक्नु है, ओत लाग्यो मलाई थिच्दैन।
यता ल्याउनु, पक्नु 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 दाइ, पक्नु, यसलाई हटाइदिउ न।
त्यो त ठोकियो नि।
कसरी हटाउनु ब्यागसँग?
ल ल ल अन्त दाइ
होइन होइन होइन,
बस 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 टोली बस।
तल जाउँ न, तलसम्ममा। यो ढुङ्गा भाउ गयो गयो।
अब चाहिँ हामी डाँडाबाट, डाँडाको पल्लोपट्टिबाट आएको होइन र?
यहाँ चाहिँ हाम्रो हिरोइनीले चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
यहाँ खिचिदिनु न दाइ, दुईजनाको एक एक क्लिक मात्रै प्लिज।
यत्तिकै लागि ल्याएको हो मलाई, अरू त खासै के बुझ्नु मैले।
यात्रा हो नि त, यात्रा
ल है डे केटाकेटी हो, हाँस हाँस हाँस। लु हाँ
तेर्सोले
हुन्छ ल।
हुन्छ, यसलाई तेर्छौ न भरे।
होइन, सही छ यार।
अहिले फोटोग्राफरले छुनु बित्तिकै भइहाल्यो।
उयो माथिको ठिक छ है, अनि यो माथिको ठिक छ क्या यो डाँडा।
अँ लुडु लुडु
ल यार
अब हामी टाइम त हो।
आज चाहिँ हामी कन्फ्युजै कन्फ्युजमा हिँडिरहेको छौँ। अब यहाँ जुन बेसी कता हो भनिरहेको छ क्या, यतापट्टि हो कि यतापट्टि हो भएर
सोलु खोला आएन नि नानी, यहाँबाट सोलु खोला निकाल न।
यहाँ रोक्यो कता हो? लो लो लो,
खिच भयो भोलि आउँदा खिच त ल।
भोलि आउँदा त कहाँबाट आइन्छ अब, हेलिकप्टर लिएर गइन्छ।
कहिले फर्किने तपाईँ?
हाम्रो टेम्पोसँगको यात्रा के अरे अटोसँगको यात्रा चाहिँ यहीँसम्म मात्रै रह्यो।
अब 15 1 घन्टा नआउने तपाईँहरूलाई केही छैन नि त।
यहाँदेखि चाहिँ फुल स्टप नै लाग्यो, पूर्ण विराम भन्छ नेपालीमा। तेल नभएर, तेल नपुगेर चाहिँ फर्किनु पर्ने भयो। ठिकै छ, यात्रामा यस्तो सानोतिनो कठिनाइहरू त भइरहेको छ। ल अब
लु यार, कस्तो यात्रा त कस्तो भयो कस्तो भयो, अविस्मरणीय भयो त हौ।
फोन नलाग्ने ठाउँ,
मैले फ्लाइट मोडमा राख्नै नपर्ने ठाउँ, के गर।
उसको त टेन्सन।
ल अब हामी पैसा सैसा दिएर अब जाउँ है उता, के गर्नु।
ल
पर्स खाली
ल अब चाहिँ हामी फेरि नै गाडीबाट ओर्ल्यौँ दोस्रोचोटि।
तरकारी
अनि हाम्रो लेफ्ट राइट सुरु भयो। जुन बेसी भनेको चाहिँ यो रहेछ। ड्रिम प्लेस कतिजनाको सोलुखुम्बुको
जुनले गर्दा बेसी भएको रहेछ होइन ठाउँ, घामले गर्दा त होइन त्यसो त।
माथि डाँडाको मुनि रहेछ। एक दुईवटा गुम्बा जानु पाइँदैन र उतो गुम्बा चाहिँ जानु पाइन्छ र त्यहाँ जाने भयो।
यो घाम नआउने ठाउँ, जुन मात्रै आउने ठाउँ हो क्या। ठुलो गुम्बा जानुपर्छ,
ठुलो गुम्बा छिर्नै त पाउँदैन, किन जानु?
छेउमै भए पनि जानुपर्छ।
म त नजाने, तिमी जाऊ।
जाने म त जान्छु, यत्रो दुःख गरेर आएर नजानु है, हिँडेर जानु।
ल म त सुतेर बस्छु बरु, म त सुतेर बस्छु बरु, जाऊ न तिमी।
कहाँ हो ठुलो गुम्बा भने?
कस्तो खालको छ कहिले भिडियो, तर भिडियोमा त खतरा देखाइरहेको थियो त, बाहिरबाट हेर्नु पनि
अँ के चाहिँ कहिले हेऱ्यौ तिमीले चाहिँ भिडियोमा?
तिमीले देखाएको होइन।
कहाँ अरे बुढोले नि सबै त अटाउँदैन नि त खिचेको त। राम्रो राम्रो
हामी चाहिँ यो सानो सानो घुम्तीहरू
अँ
ल खतरा पुलमा आयो है हामी चाहिँ। अब जुन बेसी लाग्यो यतै खोला छ। यात्राको भ्लग मुभीमा हेरेको होला, अब मैले फुल भ्लग हालिदिन्छु जुन बेसीको चाहिँ। आऊ है छिटो आऊ न। ल आऊ, यहाँ आएर फोटो खिच्ने हो अहिले।
ए त्यो सानो झोला चाहिँ ल्याउ न म
माया लाग्यो।
तिमीले भन्दा जान्दिनँ। अघि मलाई कति धेरै झोला चाहियो।
मैले नि दुइटै बोकिरहेको छु, धारा पनि। ओहो कस्तो खतरा रहेछ। यहाँ लुगा धुने, यहाँ जमाउने,
लुगा पनि त्यही छैन।
भाँडा नचाहिने रहेछ नि। ओहो क्रिएटिभ रहेछ, क्रिएटिभ।
लुगा पनि त्यही छैन।
रमाइलो हो जस केटोले घटाएको चाहिँ साह्रो रमाइलो लाग्यो। 25 भन्थ्यो, अर्कोले त 2 भन्थ्यो, 15 भन्दै थियो अझ। पहिला त 15 हो।
तर के त्यही मान्छेहरू आउनु परेको भए चाहिँ महँगो भन्थ्यो।
ल्याउँदै नि थियो, ल्याउँदै नि थियो।
खोइ हामी चाहिँ जुन बेसी प्रवेश गऱ्यौँ। सो यहाँ चाहिँ स्टुपा रहेछ, अट्र्याक्टिभ दामी। यो मजाले खिच्ने चाहिँ हामीले ब्याग स्याग राखेर हो। यहाँ नेटवर्कहरू छैन सर। ल जङ्गी जङ्गीको कुरो रहेछ
के गर्ने हो?
चाउमिनमा यो हालेर मिठो।
होइन। के भयो?
मेरो हात दुख्यो।
आऊ हात
हामी चाहिँ होटल नै खोजिरहेको अहिलेसम्म,
झुला देऊ भनेको खै सबैसँग हात नहुन्छ।
कहाँ बस्ने भनेर। यहाँ चाहिँ होमस्टे पाइँदैन छ, सो हामी बाहिरै स्टे होला।
बाटो स्टे भएन भने भइगयो।
हामी गेस्ट हाउस स्टे हो आज जुन बेसी।
दाजु
यहाँको चाहिँ सिन चाहिँ यहाँको ए के अरे सिनकै हिसाबले चाहिँ यहाँको खतरा आउँछ जस्तो छ है। रमाइलो चाहिँ उतै भयो केटा होइन।
पत्तालेमै भ्यूको लागि चाहिँ पत्ताले हो। यहाँ चाहिँ यसो पिसफुल, मनलाई शान्त चाहिँ यहाँ छ है, किनकि फ्लाइट मोडमा राख्नु परिरहेको छैन मैले फोन।
तर शान्ति
होइन खोला छ, जङ्गल छ, भिरपाखा छ।
खोला छ, गुम्बाहरू छ, गुम्बा छ। एकछिन
मलाई त त्यसो भए त भएन नि त, मेरो एउटा छुट्टो त।
लाइफमा कति चिजहरू छुट्छ त।
त्यसो भए किन सुनाएको त तिमीले चाहिँ? खुरुखुरु अनुभूति नगराउनु, म एक्लै आएको छु भनेर।
ल मेरो अगुवाईमा चाहिँ यसलाई गाउँबारी भन्छ है। गाउँको चियाको कुरा गर्दै थिएँ अघि, सुचिया।
हतोत्साहित नहुन।
अरुण तिमी स्ट्रङ बन्नु।